त
भाइ के भयो ल
अहिले देख्न नि कस्तो ढकले सिला जोसिला छन् के अरे कि लत्त हात गरेर भरिदियो एक दिन जोसै जसमा।
खान चाहिने थियो।
ल क्या ल भयो, गल्फरेन्डको कारनले तिमीहरूको हाम्रो दोस्ती खतम भयो आजबाट। ल जा जा।
तिम्रो गर्लफ्रेन्ड
So hello and namaste everyone, welcome back to my channel and another video. It's me Arjun Vishwakarma, and then today I am gonna show you something new guys, and today I am going to भन्ने आएन अब जाम यत्तिकै होइन
सभा जाँदैछु भन न, सभा जाँदैछु, सभा
केमा। अनि त्यही हो, आज चाहिँ हामी सधैँ चाहिँ तिनजना भएर चाहिँ आज हामी गाउँ चार्न हिँडेछौँ। गाउँ चार्न मतलब आज चाहिँ खानेपानी के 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 यताउति अगेरा बगेरा के को मिटिङ छ होइन। अनि कस्तो कालो देखेन होला होइन, एडजस्ट गर्नु ल। अनि त्यो खानेपानी मिटिङ सिटिङ यसरी बोलिदिन्छु है म, खानेपानी मिटिङहरू के के छ होइन। अनि मम्मीहरू चाहिँ आज जान भ्याउनु भएन, त्यही भएर आज जान नभ्याउने भएको भएर चाहिँ हामी जान लागेको छौँ। यो यता भयो कालो देखायो नि, एडजस्ट गर्नु ल, बरु यसो ब्राइटनेस बढाउनु है। अनि जान लागेको छौँ होइन। अनि त्यति साह्रै मन लाएर हिँडेको त होइन, अनि यसो बाध्यताले गइदिउँ न भनेर जान लाग्यो।
जबरजस्ती गएको
तिनजना छौँ के अरे। अब हेलो केटा, चिज दियो, चिज
चिज।
गर आएको बाँदर नि हरालाई। बल्ल बल्ल धेरै समय उकालो निस्किएपछि हामी चाहिँ अस्ति उचेको ठाउँमा आएँ होइन। अनि सिमरन भान्जीलाई चाहिँ कति धेरै याद आइरह होला यौखुको तिनीहरूले भाँचेको त्यही हो। अहिले चाहिँ हामी स्कुलतिर जाँदैछौँ। काम नलाग्ने छन् कि के अरे, आज चिनाइरहने हो नि तिमीले, तिम्रो मैले भ्लग खिचिदिन्छु। अनि यताबाट राजनले सोध्छन्, बाजे कतिजनासित लभ छ, कतिजनालाई धोका दिए, कतिजनासित लाहन् भनेर। यसो नहेरै लभ पर्ला होइन, म फेरि बिना वाइफाईको राजन कस्तो हेऱ्यो लभ पर्ला ख्याल गर, बिना पासवर्डको वाइफाई जस्तो छ दाइ फेरि।
यस्तो हो क्या, हामी त्यही जान्न लागेको भन्ने। हजुर,
बिना पासवर्डको वाइफाई जस्तो छ दाइ फेरि।
राजनले सोधिदिन्छन् कतिजनासित के के भनेर, मैले भ्लग खिचिदिन्छु। अनि यिनी चाहिँ त्यही हो नि भयो। ए हामी चाहिँ त्यो मिटिङ हो कि के हो के हो के हो, अब त्यहाँ गइयो होइन।
साधारण सभाबाट आइयो भन न।
जाने मन भएर त गएको होइन, मैले अघि नै भनिसकेँ हजुरहरूलाई, मम्मीहरू आज कतै काम परेर जानुभएको थियो र हामी जान पर्ने भएर मात्रै गएको हो। त्यहाँ गएर पनि आइसक्यौँ। अब चाहिँ हामी पनि यसो घरतिर फर्किँदैछौँ, मतलब लस्किँदैछौँ। यस्तो यस्तै दाइले
के भयो?
कस्तो त्यस्तो होइन कि दौडाइ कस्तो कस्तो अरे, त्यस्तो होइन कि यस्तो।
तल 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 गएर गर। हो त्यस्तै हो कि मैले भनेको नि,
ओ पेट दुखेपछि। अच्छा अब विजय, अब राजन के,
तल गएर देखाउँला नि त तिम्रो
राजन र म अब अलिअलि एक्सपिरियन्सवाला।
एक्सपिरियन्स होला।
विजयले काट्यो भने तिमीले साँपएर हालिहाल्नु पर्यो गाडीमा। अनि तिमी झ्यापै चढेर विजयलाई त्यहाँबाट चढाइनौ भने त विजय ओइ भन्दा बित्तिकै रोकिने खालको मान्छे।
यसरी बस्छ त्यसपछि ग्रुप जम्मा हुन्छ नि होइन,
सुन, विजय त्यहाँबाट रोकिने खालको मान्छे। त्यहाँबाट के हुन्छ भन्दाखेरि विजयलाई राख्छन् भुइँमा, टुक्रेस बस्छन्। एकचोटि यहाँ हान्दा जौनाले हान्छ, यसरी हेर्छन्, अर्काले उताबाट हान्दा उता हेर्छन्, यताबाट हान्दा यता हेर्छन्। त्यहाँबाट पहिलो कुरो त तैँले मास्क खोल त कहाँ गयो जान केटा यार। विजय अब राजन, त्यसपछि विजयलाई फेरि अब विजय छोडिदिएका मान्छे अब हामी तल जानै पर्यो, भागिहालेपछि अब पछिबाट त आउनु पर्यो खोज्दै राजन। त्यहाँबाट यिनी पिटे खाँदासम्म खाएर यसरी आएका हुन्छन् राजन, यता यसरी आएका हुन्छन्। अनि त्यहाँबाट हामी फर्केर आएपछि त सोध्नु पऱ्यो नि, केही त गरेनन्, केही त भएन भनेर सोधेपछि त्यहाँबाट नै त्यस्तो केही भएन, मिलेर खायो भन्नु भन्छन् विजयले।
त्यसपछि रुन थाल्छ न क्या।
त्यहाँबाट हामीले फेरि गाला यसो हेरिदिने, यसरी यसरी क्या, यसो हेर्ने यसरी। त्यति हेरिसकेपछि अँ खासै केही गर्नु रहेछ भन्दै जाने। त्यसपछि त्यहाँबाट विजयले त्यहाँ हामीलाई गुनासो गर्छन् नि त, आउँदा आउँदै त्यहाँ त के भन्छन् भन्दाखेरि त मेरो घरको बेलौती खान्छस् भन्दै मलाई हाने भन्दै रुँदै आउँछन्। राजन जे होस् आज विजयको पोल खोलिन्छ बब्बाल हाल्को।
एकदम।
अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ विजयको लागि चिना हेराउन जाँदैछौँ होइन।
राम्रो गरिदिन्छु क्या।
अनि चिना हेराउँदाखेरि त थाहा हुन्छ हो। मैले त यस्तो धेरै सोधिदिने नि, बाजे कतिजनालाई धोका दिए नि, यस्तो उस्तो अगेरा बगेरा सबै सोधिदिने हो। मैले त अब नसोधी बाले के भन्नुभएको भन्दाखेरि चाहिँ अब एउटी केटीले चाहिँ तँलाई मन पराउँछ, तैँले चाहिँ त्यति धेरै मन पराएको छैनस्, मतलब त्यति ध्यानै दिएको छैनस्, मनै पराएको छैनस् कि लभै पर्दैन, परेपछि डिप लभ पर्छ भन्नुभएको थियो होइन बाजेले चाहिँ। अनि त्यो को मैले चिनिसकेको छु नि त।
यता यता
बाबु हिँड यता, तिम्रो आज पोल खुल्छ भनेर विजय त्यस्तो टेन्सन नगर नि विजय, अलिअलि त्यो नर्मल कुरा हो कि अब तिमीले गरेको कार्यहरू त अब त्यहाँ भन्ने हो।
यता।
आमा नमस्कार, बुवा नमस्कार, सन्चै हुनुहुन्छ? नमस्ते। त्यही हामी चाहिँ अब आइसक्यो होइन। यो फुल चाहिँ बब्बाल बेस्ट, वा ब्युटिफुल सबै छ होइन। अनि पहिला चाहिँ अब विजयलाई यसो भन्नुहुन्छ नि के के हो अब देखाइहाल्छु म हजुरहरूलाई नि। त्यो फ्याम हामीले चाहिँ ग्रह चार के के हो सबै हेर्ने ओर्ने गरियो।
तर यति झुट बोलेको रहेछ नि यिनले है, मलाई थाहा भयो, घर हेर्दा थाहा भयो।
कस्तो झुट बोल के हो लिएर छोडिदेऊ कि विजयले कति कुरो झुट बोलेर रहेछन्। विजयले त विजय यहाँ नभनौँ, यति अगाडि आऊ। ल बुवा लाग्यो है, बस्नु है, गइ है।
बस्नु
हजुर
हजुर।
सुन, विजयले त झन् कति झुट बोलेर रहेछन्, बाहिर बिहा गरेर रहेछन्। ओ यहाँ त ओइ, तिमीले साँच्चै ननाटीमा त बिहा गऱ्यो भने।
गरे यिनी मान्छे यस्तो चलाक हुन् कि होइन, हात पनि काटेको छैनन् कि, मतलब बाख्रा रगत भर्दैछन् कि हो कि।
सुन सुन सुन, ओए सुन त, सुन, जोसिला जोसिला छन् के अरे कि लत्ता हात गरेर भरिदियो एक दिन जोसै जसमा
गरे
होइन नि। त्यही हो, ग्रहचार हेरिदियो। मैले त हेरिदिनु भनेको थिएँ, राजाले पनि हेरिदिनु भन्थेँ। अनि राजाले यसो हेरिदियो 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 भनिहालेँ, यसो हेरिदियो होइन। अनि के हो बाजेल त पहिलाको बाजेल प्रेमले कस्तो के भनिदिनु कस्तो बिर्सेछु यार, त्यही होइन। अनि पैसा त भक्कु कमाउँछ भन्नुहुन्छ त बाजेल त के हो
पैसा कुरा छोड कि पहिला तपाईँको फिक्स कुरा गरौँ।
कस्तो फिक्स के ढाँटे त्यो कुरा भन न।
यस्तो ढाँटे रहेछ, ढाँटे रहेछौ कि तिमीले, उसले गर्दा प्रेम र मित्रताले गर्दाखेरि बुस भछ अरे, हामीलाई भनेनौ तिमीले।
के के के
भनेन
तिम्रो
हिँड त आज म सबै मोबाइल चेक गर्छु मैले।
के कोसित बोलाइदिएको छु म।
न हामीलाई पो देखाएनौ र के थाहा, राति राति हामी सुत्ने अलि घर घर त राख्छु कि हिँड, घर घर त राख्ने होइन।
के थाहा डिलिट गर्यो। ल माछा लिएर मोबाइलै लिएर जाऊ, मोबाइल राख। त्यही हो, अब भ्लग गर्दाखेरि मेरो फ्यामिलीहरूसँग भेट्न पर्दा चाहिँ दियो।
ढाँटेछौ ढाँटेछौ।
धेरै बढी नहोला लडाइँ होला नि।
के को लडाइ,
अरे
के को लडाइ?
के हो के ढाँटे भन त?
ढाँट हो कि तिमीहरूले ढाँटेछौ। पहिला घर हिँड ल, आज घर घर सबै चेक गर्ने।
के बाजेल के भन्ने भन्दा प्रेमतिर लाख भने कि लाग्न खोज्यो भने अरे।
लाग्न खोजेछ कि त्यही हेर्दाखेरि पढाइ डाउन।
प्रेमले गर्दाखेरि पढाइमा हल्का डाउन भयो पो भन्नुभएको र। तर त्यो सुन न, मलाई थाहा भन्नलाई माछाले
को हो त हामीलाई भने छैन नि त। तिमीले हेरेपछि पो त तिम्रो पढाइ डाउन भएको, नत्र त उता गएको हुन्थ्यो के अरे।
उसले गर्दा मेरो डिस्टर्ब भएको नि त हुन पायो नि।
हुन्न होइन,
सिमरन भान्जीले बुझिसकिन् कि त्यति भनेपछि उसले गर्दाखेरि सिमरन भान्जी बुझ्यो नि भने कसले गर्दाखेरि मेरो पढाइ डाउन भएको, भान्जीलाई थाहा नि। केटा हो बाजेले के भन्नुभयो भन्दाखेरि त्यसले गर्दाखेरि अब तिमीहरू चाहिँ दिनदिनै बोल्ने भन्न सार्ने यस्तो यस्तो गर्ने भए मोबाइल हेर लिएर जा बालै फरेर
तिमीले झुट बोलेको, तिमीले झुट बोलेको छन् कि हामीलाई। म चिन्ने नि अब यिनले भन्यो कि अरे, यिनले भन्यो
ल क्या ल भयो। गर्लफ्रेन्डको कारणले तिमीहरूको हाम्रो दोस्ती खतम भयो आजबाट। ल जा जा, तर मैले गर्दा होइन नि तिमीहरूले गर्दा होला।
तिम्रो गर्लफ्रेन्डको कारणले, तिम्रो गर्लफ्रेन्डको कारणले भनियो नि के अरे।
जा केटा जा, म लागेँ एक्लै, गएँ म एक्लै,
अब यिनीहरूसँग नहिँड भनेर अब हामी गयो बाटो छुट्टियो, हामी माथिल्लो बाटो
भयो भयो गएँ म।
सुन्यौ नि, हामी माथिल्लो बाटो जान्छौँ बाबा। तिम्रो
अरू त कुरै छोड्दै तिमीलाई बाना चाहिएको थियो यत्रा दिनसम्म तिमीलाई बाना चाहिएको थियो, छोडिदेऊ तिमीलाई। मलाई अस्ति नै तिम्रो साथी आफ्नो कुरा लाउन छडा के मलाई तिमी यहाँ गयो ऐरो आजदेखि खुलासा हाम्रो नाता बन्द। ए हो त
भाइ के भयो ल बाना चाहिएको थियो खाना चाहिएको थियो।
अहिले देख्न नि कस्तो धकलले। सुन के विजय, यिनलाई यिनको गर्लफ्रेन्डले के गर्ने थिइन् भन्दा
बाई बाई बाई, गर्लफ्रेन्ड नगर चुप लाग्यो।
ओएर त्यही बस त्यही बस। के अरे विजय हेर, यिनलाई के भनेको थिइन् भन्दा गर्लफ्रेन्डले त्यो मान्छेसित नहिन हे ऊ यस्तै भनेको थिइन्। यिनलाई एउटा न एउटा बाटो चाहिएको थियो क्या, बाना चाहिएको थियो। आज आएर बाना पाएँ, ठिक छ ओएर। जस्ट मजाक गरेको होइन, हल्का फुल्का हो नि। ओइ हो जान्थ्यौ, जान्थ्यौ
साँच्चै हो नि, साँच्चै।
साँच्ची जान्थ्यौ? म मैले बताइदिन्छु। निस्क।
भयो होइन,
होइन होइन, यहाँ होइन कि तल हो क्या,
ए अँ आऊ, यस्तो यस्तो चार्ने होला नि भुइँ।
जमिन तलतिर जाने।
भयो होइन होइन होइन।
भगवान् दर्शन गर्ने हो राम्ररी, दर्शन गर्नुपर्छ।
गरौँ ल फेरि अहिले रात पऱ्यो।
ए भनेपछि
त्यो भनेको एक नै आएर दर्शन गर्ने हो कि?
तर राजन तर यार यिनले त के भन्छन् बिहा गरिदियो र त्यहाँ ढाँटे कि भकुन्डेल ढाँटे के। अब बिहा गर्छु भने ठिक्क पारेर राखेको छ। अन्त फेरि ओइ साँच्ची नढाँट्यो भने त बिहा त गरेन नि,
कसम बिहा गरे होइन, म त केटीसँग गर्ने भन्ने चाहना छ, कसम।
गाडी भनेर त गरेन कि जोसै जोसमा मलाई हात ल्याप्प काटेर हाल्ने।
त्यस्तो होइन कि हात काटेर त निशाना हुन्छ के छैन के यस्तो हो कि सुन न, बाख्रा रगत हाल्दैछन् के
खै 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 खासै खासै रुक न, खासै भर विश्वासको मान्छे त होइन नि। औँला देखाउ गयो, यहाँ पनि काटेन, अर्को देखाउ गयो। भनेपछि बोका काटे, बाख्रा साख्रा बोका कुखुरा काट्दाखेरि चाहिँ
बाख्रा रगतै हालिदियो कि यिनले स्योरै।
होइन, त्यहाँ कुखुरा काट्थ्यो, कुखुरा काट्दा काट्दा नजिक आयो, झ्याप्प हालिदिएको क्या।
बल्ल स्वीकारे यार, बल्ल स्वीकारे यिनले। झन्डै हाम्रो गर्लफ्रेन्डको कारणले झन्डै दोस्ती खतम भइसकेको थियो यत्रो वर्षको। यिन दुईजना त अझै ओएरलाई यो राजनलाई बाहनै चाहियो, रामाराम नाटेर त्यो गर्लफ्रेन्डले त्यससित नबोल त्यससित नहिँड भन्ने छिन् नि त, भन्नु भएको छ नि त भाउजूले।
हिँड्दै गर केटा, म आउँछ।
अब त्यही भएर अब राजनलाई चाहिँ बाहना चाहिएको थियो।
मुद्दा हाल्ने
धन्न छुट्यो न भन न।
केही छैन, एक दिन न एक दिन चाहिँ छुटाउँछन् जस्तो छ, केही छैन।
म ल ल
जाऊँ केटा, अब यसो घरतिर जाऊँ, घर सर।
जानै त पऱ्यो कि, झुट बोलेर के थाहा
के झुट
झुट बोलेर थाहा भयो कि
भयो।
गर्लफ्रेन्ड रहेछ भनेर तिमीले झुट बोले होइन केटा यार, साँच्ची हो
ल नढाँटी भन त आज।
नढाँटिकन भन न।
केटा हो। मैले तिमीहरूलाई भन्न मात्र नसकेको एउटा भिडियो सुनौ केटा हो,
खै खै सुनौ त, सुनौ सुनौ।
सुन्छौ सुन्छौ साँच्ची सुन्छौ।
अँ
यही राखेको थिएँ कता हो, कहाँ गएछ, यही राखेको थिएँ।
सिर्फ प्यार करती तो शायद छोड़
रुक है,
अगर उसे सिर्फ प्यार करती तो शायद अगर उसे सिर्फ प्यार करती तो शायद छोड़ देती, पर मुझे उसकी आदत हो गई।
कहाँ गयो?
उसके बिना मैं नहीं जी पाऊंगी।
जस्ट फर फन है। यस्तो थियो अघि नै हेर्दाखेरि आएको थियो टिकटक सेभ गरेर केटाहरूले खालि जिस्का जिस्काइ गरे होइन अहिले चाहिँ।
ओए यस्तो गरेर कति हिँड्यो हिँड्यो नि होइन, यसरी कि गाडी लिएर ए
अनि यसो केटाहरूले जिस्काए होइन, अनि त्यही भएर यसो जिस्कायो भएर चाहिँ जस्ट फर फनको लागि गरिदिएको होइन।
जस्तो मजा
तर त्यस्तो पाएपछि त्यो गर्लफ्रेन्ड बनाउने त्यस्तो चाहिँ हामी खालि त्यस्तो खालको मान्छे होइन हामी, राजन जस्तो मान्छे म होइन।
त्यो त बगानको कुराहरू होइन, त्यो त अझै बढी बढी नढाँट है।
गर्लफ्रेन्डको लागि 15 वर्ष 16 वर्ष, कहाँ 16 वर्ष नि 20 वर्ष पनि ल म त अलि भएन, 19 वर्ष पनि भएन होइन।
20 उन्ला
हो त्यो 19 वर्ष दोस्ती तोड्ने म त्यस्तो खालको मान्छे होइन, हो कि केटा?
19 वर्ष
अब राजनले त अघि नै बाटै फरक भनिसके हन्, गइसकेको थिएँ।
धन्न म गइसकेको थिएँ अर्जुनको कारणले।
तिम्रो कारणले म छुट्टिनु पर्ला जस्तो अब, हो कि विजय? जाऊ उता। ओए हो कि विजय?
हो
तिमीले म त अब राजनले चाहिँ हेर न
ओए के हो
बाटो चाहिएको के बाटो। ए भाइ रुक त, रुक त। हजुर हजुर सन्चै हुनुहुन्छ? माम खानु हो?
यो
ए माम खाँदै हुनुहुन्छ? ल ल राम्रै खानु है, पानी पनि खाने अड्केला फेरि।
भन्
तिमीलाई बाना चाहिएको थियो कि राम्रो।
तिमीलाई तिमीलाई
त्यो फ्याम अब चाहिँ हामी धेरै रमाइलो भयो, हाँसो मजाक यताउति अगेर बगेर धेरै भयो होइन, जस्ट फर फन होइन।
फेरि त्यो सबै मजाको भन न।
त्यो बाजेले चाहिँ अब चिनाएर आउँदाखेरि हल्का भन्दिनँ थिएँ केटाहरूले, यत्रो कुरालाई यत्रो गर, नेपालीको बानी अब बढाउने, अब त्यो नर्मल्ली भइरहेको छ।
अब बढाइदियो फेरि हाम्रो स्वाभाविकै छ।
अब चाहिँ घरमा पनि कोही होइन, यसो घरतिर जान्छौँ। विजय आज हाम्रो घरतिर बस्ने है, आज घर बस्ने ल हुन्न बेस
बेब्स हुन्छ किन बेब्स?
घर अलि
कस्तो हुन्न र? ओइ राजन फाल्दो यो त झाङतिर ए
ए चार्ज गर्नुपर्ने हो र।
होइन के
बस्छन् बस्छन् ल जाऊँ।
बस्छ।
त्यो फ्याम घर आएँ, अनि घर आएर चाहिँ मैले गर्नुपर्ने जति सबै एक्सर्साइज गरेँ। एक्सर्साइज भन्दाखेरि मैले त्यो हिजो अस्ति पनि जिस्केर भनिरहेको थिएँ नि त, जिम गरेको बडी ठुल्ठुला भएन भनेर जिस्किँदै एक्सर्साइज गरेर होइन, लास्ट पेट दुखाएर एक्सर्साइज गरेको भर्खरै। त्यहाँदेखि अब यसो हल्का एक्सर्साइज गरौँ भनेर अनि एक्सर्साइजहरू पनि गरिसकेँ। एक त पसिनाहरू पनि झारेँ अलिअलि पनि यही होला होइन। अनि अब एकैछिन यसो पानी सानी खान्छु, त्यसपछि चाहिँ के के हुन्छ भेट्दै गरौँ है त। एक्सर्साइजहरू पनि गरियो, अनि एक्सर्साइजहरू गरेर खानासाना खाएर अहिले चाहिँ सुत्न आएको होइन। अनि राजन र विजय चाहिँ त्यहाँ अब सुत्न लागेको छन्, मतलब अब एकैछिन मोबाइल सोबाइल हेर्ने हेर्ने के के हो सबै गरिन्छ होइन। अब चाहिँ हामी सुत्न लागेको। त्योभन्दा अगाडि चाहिँ एउटा दामी खालको सायरी सुनाइदिनुपर्छ क्या राजन,
ल दियो आज केटाले देऊ
सुन्नु है त। कस्तो बबा कस्तो खालको दिउँ ल, दामी खालको दिन्छु ल।
देऊ देऊ देऊ
चिम्म गर्नु न फेरि हजुरहरूले फिल आउनु नि त, हल्का सानो खालको चिम्म गरेर यसो सुनिदिनु ल। दिउँ कि नदिउँ केटा? ए ल, म कसरी अरूको प्रेममा पर्न सक्छु र माया, जबकि आँखा बन्द गर्दा पनि तिमीलाई नै देख्ने गर्छु माया।
फिल्ममा है फिल्ममा
कडा भयो क्या हो केटा? निकै कडा भयो क्या कि भएन?
खतरा।
चित्त बुझ्यो हजुरहरूलाई? अनि चित्त बुझिहाल्छ नि।
नेक्स्ट नेक्स्ट नेक्स्ट।
नेक्स्ट अझै अर्को दिउँ।
अझ एउटा
कस्तो हिन्दीमा दिउँ अब त?
हुन्छ नेपालीको सुन्ने
अन्त सधैँ कति नेपालीमा सुन्ने र आज हल्का सानो खालको हिन्दीमा सुनाइदिन्छु ल। अझै पनि आँखा चिम्म गर्नु ल फेरि एकचोटि।
दर्शकहरू आत्ति आयो छिटो।
के हो अब रुकाने यार सम्झिदियो, कौन दिउँ भनेर के।
महादेव वाला देऊ न एउटा।
ए अपने प्यार के लिए तो साक्षात महादेव भी रोए थे, हम तो फिर भी इंसान है। बोलीले तिमीलाई जसकाए हो कि तरसाए, नभोली नै राखौँला माया। त्यहाँबाट अगाडि त मलाई आउनु होइन, त्यो अब मिलेछ कि मिलेको छैन होइन,
त्यस्तो होइन कि नभेटेको
त्यति साह्रो पनि होइन, हल्का जस्ट फर फनको लागि होइन जिस्केको। अनि त्यही हो, आजलाई चाहिँ म भ्लग पनि यतैतिर इन्ड गरिदिन चाहन्छु। भ्लग के कस्तो लाग्छ सानो खालको बब्बाल खालको मिठो खालको कमेन्ट लेखिदिनु होला। अनि त्यही भन्दै आजलाई चाहिँ म भ्लग पनि यतैतिर इन्ड गर्दै thank you for watching guys and don't forget to like and subscribe, hit the bell icon भन्दै आजलाई चाहिँ म भ्लग यतैतिर इन्ड गर्दै हेर्दै गर्नु होला। Thank you for watching guys and bye bye my beautiful family.